स्वास्थ्य शिक्षा, स्वास्थ्य जानकारी र स्वास्थ्य जागरुकताको सङ्गालो लुङ्गेलेजी युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको भिडियोमा सर्पको सामान्य परिचयको बारेमा जानकारी गराउने प्रयास गरेको छु। सर्पको सामान्य जानकारीले पनि सर्पको डसाइबाट बच्न सकिन्छ। सर्प चिसो रगत भएको प्राणी हो। चार खुट्टे छेपारो क्रमशः विकास भई सर्पको उत्पत्ति भएको वैज्ञानिकहरूको दाबी छ। सर्पहरूको उत्पत्ति करिब 13 करोड वर्ष पहिला भएको अनुमान गरिएको छ। उच्च हिमाली भूभागदेखि समुद्र तटीय क्षेत्रसम्म सर्पहरू फैलिएर रहेका छन्। तर वर्षभरि नै हिउँ पर्ने स्थानहरू जस्तै ग्रिनल्यान्ड, आइसल्यान्ड, आयरल्यान्ड, न्युजिल्यान्ड जस्ता भूभागमा अति चिसोको कारण ती स्थानमा सर्प पाइँदैनन्। केही सर्पका प्रजातिहरू पानीमा नै व्यतीत गर्दछन् भने बाँकी सर्पका प्रजातिहरू जमिनका दुलो र रुखका दुलोमा बसेर जीवन निर्वाह गर्दछन्। केही सर्पका प्रजातिहरूले बच्चा नै जन्माउँदछन् भने केही सर्पका प्रजातिले अन्डा पारी बच्चा कोरल्दछन्, जस्तै राजगोमनले अन्डा पारेर बच्चा कोरल्ने गर्दछ। सर्प विश्वमा 3709 प्रजातिका पाइन्छन्। यी प्रजातिहरूलाई 23वटा परिवारमा विभाजन गरी अध्ययन गरिएको छ। विश्वमा पाइने सर्पका प्रजातिहरूमध्ये 90 प्रजातिका सर्पहरू नेपालमा पाइने गरेको अभिलेख भए तापनि हालसम्म नेपालमा 70 प्रजातिका सर्पहरू भेटिएका छन्। विश्वमा पाइने 3709 प्रजातिका सर्पहरूमध्ये 709 प्रजातिका सर्पहरू मात्रै विषालु प्रकृतिका छन्। यी 709 प्रजातिका विषालु सर्पहरूलाई 5वटा परिवारमा राखी अध्ययन गरिएको छ। Elapidae family, Viperidae family, Lamprophiidae family, Colubridae family र होमोलोप्सिडी फ्यामिली। नेपालमा 41वटा विषालु प्रजातिका सर्पहरू पाइन्छन्। यी मध्ये 18 प्रजातिका सर्पहरूको डसाई मानिसको लागि अति नै खतरापूर्ण छ भने बाँकी 23 प्रजातिका सर्पहरू मध्यम प्रकृतिका विषालु छन्। भारतमा 4877 मिटर उचाइसम्म भाइपेरिडी प्रजातिका सर्पहरू पाइएकोले नेपालमा पनि करिब 5000 मिटर उचाइसम्मको भूभागमा विषालु सर्प पाइने अनुमान गरिएको छ। अब भने म यहाँहरूलाई विश्वमा पाइने विषालु सर्पहरूका 5वटा परिवारमध्ये कुन परिवारमा कुन सर्पहरू पर्दछन् त भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। इलापिडी परिवार। यो परिवारमा करेत, गोमन र मुगा सर्पहरू पर्दछन्। यस परिवारमा विश्वभरका करिब 365 प्रजातिका सर्पहरू समावेश गरिएको छ भने नेपालमा Bungarus bungaroides, Bungarus caeruleus, Bungarus fasciatus, Bungarus lividus, Bungarus niger, Bungarus walli, Naja naja, Naja kaouthia, Ophiophagus hannah, Sinomicrurus macclellandi univirgatus प्रजातिका सर्पहरू पाइन्छ। भाइपेरिडी परिवार। यो परिवारमा बाघे सर्प, हरियो सर्प र पिट भाइपर सर्पहरू पर्दछन्। यस परिवारमा करिब 344 सर्पका प्रजातिहरू समावेश गरिएको छ, जसमध्ये नेपालमा 7 प्रजातिका सर्पहरू भेटिने गरेको छ। Daboia russelii, Gloydius himalayensis, Ovophis monticola, Trimeresurus albolabris, Trimeresurus septentrionalis, Trimeresurus stejnegeri, Trimeresurus tibetanus आदि सर्पहरू नेपालमा पाइने भाइपेरिडी परिवार अन्तर्गतका सर्पहरू हुन्। ल्याम्प्रोफिडी परिवार। यस परिवारमा विश्वभरमा पाइने सर्पहरूमध्ये 322 सर्पका प्रजातिहरू समावेश गरिएका छन्, जसमध्ये नेपालमा 2 प्रजातिका सर्पहरू पाइन्छन्, सामोडाइनास्टस पल्भेरुलेन्टस र सामोफिस कोन्डानारोस। कोलुब्रिडी परिवार। यो परिवारमा तिरिसे सर्पहरू, सुगिया सर्प आदि पर्दछन्। यस परिवारमा विश्वभरका 1919 प्रजातिका सर्पहरू समावेश गरिएको छ, जसमध्ये नेपालमा 43 प्रजातिका सर्पहरू पाइन्छन्, जस्तै सुगिया साप, Boiga cyani, Boiga forsteni, Boiga multifasciata, Boiga ochracea, Boiga siamensis, तिरिसे सर्प जसलाई बोइगा ट्रिगोनाटा भनिन्छ, बोइगा वेस्टरमान्नी, तक्षक नाग जसलाई क्राइसोपेलिया ओर्नाटा भनिन्छ, स्युडोजेनेडोन म्याक्रोप्स, हरहरा अथवा बगाले सर्प जसलाई एम्फिएस्मा स्टोलाटम भनिन्छ, हेबियस प्यारोलम, हेबियस प्लाटोरम हर्पेट्योरियाज, प्लेटिसेस ऱ्याप्डोफिस, ऱ्याप्डोफिस हिमालयन्स आदि यी प्रजातिका सर्पहरू हुन्। यी प्रजातिका सर्पहरूको माथिल्लो बङ्गाराको पछाडिको भागमा विषदन्त हुन्छ। कोलुब्रिडी परिवारका केही प्रजातिहरू पूर्ण रूपमा अविषालु भनिएको भए पनि उनीहरूको र्यालमा विष हुन्छ। होमोलोप्सिडी परिवार यो मच्छगिद्दीको समूह हो। यस परिवार अन्तर्गत विश्वभरका 54 प्रजातिका सर्पहरू समावेश गरिएका छन्, जसमध्ये नेपालमा दुई प्रजातिहरू पाइन्छन्, फेरानिया स्याइबोल्डी र इन्हाइड्रस इन्हाइड्रिस। यी दुवै प्रजातिको माथिल्लो बङ्गाराको पछाडिको भागमा विषदन्त हुने हुन्छ। नेपालमा 20 भन्दा बढी प्रजातिका सर्पहरू मध्यम प्रकारका विषालु हुन्छन् भनी उल्लेख गरिएको भए तापनि सर्पको उमेर, सर्पले डसेको समयमा एउटा वा दुवै विषदन्त प्रयोग भएको, कति लामो समयसम्म डसाइ भएको छ आदि जस्ता अवस्थाले मानिसको शरीरमा कति विष प्रवेश गरेको हुन्छ भन्ने कुराको निर्धारण गर्दछ। त्यसैगरी मानिसको उमेर, तौल, स्वास्थ्य अवस्था आदिले पनि डसाइ भएको मानिसको शरीरमा विषको असर फरक पर्छ। त्यसकारण मध्यम विषालु सर्पको डसाइले पनि मानिसको ज्यान लिन सक्छ। त्यस्तै सर्पहरूको प्रजाति अनुसार विषदन्त पनि फरक हुने गर्दछ। कुनै प्रजातिका सर्पहरूको माथिल्लो बङ्गाराको पछाडिपट्टि विषदन्त रहेका हुन्छन्। यस्ता सर्पहरू प्राय गरी मध्यम प्रकृतिका विषालु हुन्छन् र केही प्रजातिका सर्पको माथिल्लो बङ्गाराको अगाडिपट्टि विषदन्त रहेको हुन्छ। यस्ता प्रजातिका सर्पहरू विषालु हुने हुन्छ। आजको भिडियोमा सामान्यतया सर्पहरूको प्रजाति, यसको बारेमा छोटो परिचय समेटेको छु। सर्पदंशको बारेमा थप जानकारी अर्को भिडियोमा समेट्नेछु। कृपया सर्पबारे सामान्य जानकारी पनि नहुँदा नेपालमा कतिपय ग्रामीण क्षेत्रका मानिसले ज्यान गुमाउनु परेको छ। यसबारे थोरै जानकारीले पनि ज्यान जोखिम हुनबाट जोगिन सकिन्छ। त्यसैले सर्पदंशको बारेमा श्रृङ्खलाबद्ध भिडियो बनाउने प्रयास गर्नेछु। त्यसकारण च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिकैमा रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गर्नुहोला ताकि अर्को भिडियोबारे जानकारी मिलोस्।